नमस्कार श्रोतावृन्द, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई मनमोहन कार्डियो भस्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा महाराजगञ्जमा भर्ना गरिएको थियो। सेन्टरका कार्यकारी निर्देशक डाक्टर परमरत्न मणि गजुरेलद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति पौडेलको अहिलेको अवस्था सामान्य रहेको र परीक्षण पनि भइरहेको छ। सामान्य बान्ता भएपछि उनलाई शनिबार बिहान 11:30 बजे अस्पताल लगिएको थियो। अस्पतालका अनुसार राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था स्थिर छ र चिकित्सकहरूको टोलीले निरन्तर स्वास्थ्यमा निगरानी गरिरहेको छ। यथास्थितिमा कांग्रेस जनतामा जान नसक्ने कांग्रेसकी नेता अर्जुन नरसिंह केसीको भनाई। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले यथास्थितिमा कांग्रेस जनतामा जान नसक्ने बताएका छन्। शनिबार पदाधिकारी र पूर्व पदाधिकारी बैठकका लागि पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका नेता केसीले यथास्थिति, अहिलेको विधि पद्धति र अनुहार लिएर जनताको बीचमा कांग्रेस जान नसक्ने जिकर गरेका छन्। उनले अहिलेको विधि पद्धतिलाई व्यापक परिवर्तन गर्न जरुरी रहेकोले उनको भनाइ छ। युवा पिँढीको धारणालाई प्रतिनिधित्व गरेर अघि बढ्नुको विकल्प नरहेको उनको भनाइ थियो। उनले ऊर्जाशील समूहलाई अब पार्टीका हरेक तहमा सम्मानजनक सहभागी गराएर लानुपर्ने उनले बताएका छन्। तत्काल कार्यवाहक सभापति तोक्न शशाङ्क कोइरालाको देउवालाई आग्रह। नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले केन्द्रीय कार्य समिति तत्काल विघटन गर्न पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। शनिबार पार्टी मुख्यालय सानेपामा सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा उनले सभापति देउवालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न पनि सुझाव दिएका छन्। नेता कोइरालाले आगामी मक्सिरमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भएकाले देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी अरूलाई दिएर महाधिवेशनको मिति तय गर्नुपर्ने र वातावरण बनाउनु पर्ने बताएका छन्। उनले मक्सिरसम्म पार्टीको नियमित महाधिवेशनको मिति तय हुने विश्वास समेत व्यक्त गरेका छन्। युवा मैत्री कांग्रेस निर्माण गर्न माग गर्दै सानेपामा युवाहरूको धरना। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले युवा मैत्री कांग्रेस निर्माण गर्न माग गर्दै पार्टी कार्यालयमा धरना दिएका छन्। शनिबार बिहान पार्टी केन्द्रीय कार्यालय सानेपामा नेविसंघका केही सदस्यहरूले युवा मैत्री कांग्रेसको माग गर्दै धरना दिएका हुन्। पार्टी एकताको आजको आवश्यकता भन्दै हरेक पदमा 40% युवा सुनिश्चित गर्नुपर्ने माग उनीहरूको थियो। धरना कार्यक्रममा बोल्दै नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य आकाश उप्रेतीले पार्टी कार्यालयमा युवा उमेरको समूहका व्यक्तिहरूको पदाधिकारी कार्य र सम्पादन बैठकको पूर्वसन्ध्यामा पार्टीले लिने दिशा र युवाको भूमिकाबाट पार्टीसम्म आफूहरूको धारणा पुगोस् भन्ने धरना दिएको उनले बताएका छन्। पार्टीमा युवाहरूको क्रियाशील सदस्यहरूको संख्या 30% पुर्याउनु पर्ने उनीहरूको माग थियो। प्रधानमन्त्री र जेनजी समूहबीच राष्ट्रपति कार्यालयमा छलफल। प्रधानमन्त्री सुशीला कार्कीसँग मुलुकको समसामयिक राजनीतिक परिस्थिति, जेनजीका माग सम्बोधन र आसन्न निर्वाचन लगायतका विषयमा जेनजी समूहका प्रतिनिधिसँग आज राष्ट्रपति कार्यालयमा छलफल भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा जारी छलफलमा प्रधानमन्त्री कार्की, मन्त्री र जेनजी समूहका प्रतिनिधिहरू लगायत सहभागी छन्। छलफलमा सुशासन, संविधान संशोधन लगायत विषयमा जेनजी समूहका प्रतिनिधिहरूले आफ्ना धारणा प्रस्तुत गरेका छन्। आगे निर्वाचन केन्द्रित भएर विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गरेका राजनीतिक दलका नेताबीच शुक्रबार राष्ट्रपति भवनमा छलफल भएको थियो। 4 लाख घुस लिएको आरोपमा प्रधानाध्यापक सहित 2 जना अख्तियारको नियन्त्रणमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटमा 4,50,000 घुस लिएको आरोपमा प्रधानाध्यापक सहित 2 जनालाई नियन्त्रण लिएको छ। जय किसान माध्यमिक विद्यालय धरहरीका प्रधानाध्यापक सञ्जय प्रसाद र बिचौलिया अरविन्द प्रकाश शाहकानुलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई टोलीले पर्सा वीरगञ्ज नगरपालिका 13 अदातरो स्थित एक होटलबाट घुस लिइसकिसकेपछिको अवस्थामा नियन्त्रण लिएको अख्तियार प्रवक्ता राजेन्द्र प्रसाद पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार विद्यालयको शिक्षक आवश्यक भनी खुलाएको विज्ञापनमा बिचौलियाहरूसँग मिलेर घुस लिएको अख्तियारको आरोप रहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ, एमाले सचिवालय बैठक स्थगित।
नेकपा एमालेको सचिवालय बैठक स्थगित भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि आज बस्न तय गरिएको बैठक स्थगित गरिएको सचिवालयले जनाएको छ। बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको बताइएको छ। सचिवालय बैठक हिजो बसेर स्थगित भएको थियो र आज बस्ने तय गरिएको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा शुक्रबार मध्याह्नबाट 6.5 घण्टा बैठक चलेर स्थगित भएको बैठक आज बस्ने भनिएको थियो। हिजोको बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप ज्ञवालीले धारणा व्यक्त गरेका थिए। जेनजी प्रतिनिधिसँग राष्ट्रपतिको बैठक स्थगित, सोमबार बस्ने निर्णय। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीसहित जेनजीहरूका प्रतिनिधिहरूबीच हुने भनिएको छलफल स्थगित भएको छ। आज शीतल निवासमा तय भएको छलफलमा राष्ट्रपति पौडेलको स्वास्थ्य अस्वस्थ भएपछि स्थगित गरिएको हो। अब बैठक सोमबार अपराह्न 3 बज्ने बस्ने तय भएको छ। जेनजीका प्रतिनिधिसँग आज छलफल गर्ने भनेपछि राष्ट्रपति कार्यालय अगाडि जेनजीहरू भेला भएका थिए। राष्ट्रपति पौडेलले शुक्रबार प्रधानमन्त्री सहित दलहरूका प्रतिनिधिसँग फागुन 21 को चुनावबारे छलफल गरेका थिए। मन्त्री बन्ने कुरा आफूलाई थाहा नभएको बब्लु गुप्ताको भनाई। जेनजी आन्दोलनका क्रममा सक्रिय युवा बब्लु गुप्ताले मन्त्री बन्ने कुरा आफूलाई थाहा नभएको बताएका छन्। जेनजी पुस्ताको तर्फबाट 4 जनाको नाम सिफारिस भएका मध्ये बब्लु गुप्ताको नाम पनि चर्चामा रहेको छ। उनको नाम खेलकुद मन्त्रीको रूपमा चर्चामा आएका बेलामा उनले यस्तो धारणा बाहिर ल्याएका हुन्। आफूले काममा विश्वास गर्ने भएकाले यस्ता कुराको पछाडि नलागेको उनले बताएका छन्। नेपालमा सकारात्मक कुरा भन्दा नकारात्मक कुरा बढी हुने गरेकाले उनले आफूले मन्त्री बन्ने बारे जानकारी नै नरहेको पटक पटक दोहोऱ्याएका छन्। 4 जना जेनजी मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री कार्की। चमार समुदायबाट पहिलो पटक डाक्टर बनेका रौतहटका रामजी राय सहित 4 जना जेनजी पुस्तालाई प्रतिनिधित्व मन्त्रीपरिषदमा समावेश गर्ने प्रधानमन्त्री सुशीला कार्कीले तयारी थालेकी छन्। आगामी सोमबारसम्म शपथ गराइने गरी मन्त्रीहरूको नाम टुङ्गो लागेको प्रधानमन्त्री कार्यालयले बताएको छ। रामजी रायलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिन लागि छ। चमार समुदायबाट पहिलो डाक्टर बनेका राम कलेज शुल्क विवादका कारण चर्चामा आएका थिए। रामजी सहित मन्त्री बन्ने अन्य 3 जना जेनजी प्रतिनिधिहरूमा गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, टासी ल्यामजोम रहेका छन्। तिहारमा फूल बिक्री गर्न काठमाडौँ महानगरले तोक्यो 32 स्थान। काठमाडौँ महानगरपालिकाले तिहारको अवसरमा नेपाली किसानहरूले उत्पादन गरेका फूलमालाको बिक्री वितरणका लागि प्रोत्साहन गर्न 32 स्थान तोकेको छ। महानगरपालिकाले विगत 3 वर्षदेखि तिहारका समयमा स्वदेशी फूलको प्रबन्धनका लागि बिक्री स्थल व्यवस्थापन गर्दै आएको छ। महानगर प्रमुख बालेन्द्र शाहले महानगरपालिकाले कार्तिक 1 देखि 32 स्थानमा स्वदेशी फूलमाला बिक्री वितरणका लागि स्थल व्यवस्थापन गर्न लागेको बताएका छन्। अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि किसानलाई बजार पहुँच सहज प्रदान गर्न, ढुवानीमा सहयोग गर्न र अवैध माला बिक्री गर्नेमाथि कारवाहीको लागि तयार अवस्थामा रहेको उनले बताएका छन्। नेपाल चेम्बर अफ कमर्स र फ्लोरिकल्चर एसोसिएसन नेपालसँगको सहकार्यमा कोल्ड स्टोर र बजार क्षेत्रको अनुगमन पनि गरिने बताइएको छ। मध्यरातमा राउटे बस्ती छिरेर दुर्व्यवहार गर्न खोज्ने एकजना पक्राउ। मध्यरातमा राउटे बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोज्ने एकजना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार राति 12 बजे लेकबेसी नगरपालिका 9 84 जंगल नजिकैको जंगलमा बस्दै आएका राउटे समुदायको बस्तीमा छिरेर दुर्व्यवहार गर्न खोज्नेको आरोपमा लेकबेसी 5 नेटाका राजु रजालीलाई नियन्त्रणमा लिएको हो। मदिरा सेवन गरी राउटे महिला एक्लै भएको छाप्रोमा प्रवेश गरेका उनलाई राउटे युवाहरूले नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाएका हुन्। राउटे महिलाले नै आफूलाई जबरजस्ती गर्न खोजेको बताएपछि बस्तीकै युवाहरूले समातेर राखेको राउटे समुदायसँग काम गर्दै आएकी कर्मचारी दुर्गा खत्रीले जानकारी दिएकी छिन्। दुर्व्यवहार भएको घटना जानकारी पाएपछि शनिबार बिहान बस्तीमै पुगेर प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहनजङ बुढा थापाले बताएका छन्। पक्राउ परेका युवकबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको। दूतावासहरूमा गएर मन्त्री र पद मागिएको जेनजी 0.2 समूहको दावी। जेनजी 2.0 ले संगठनलाई व्यवस्थित बनाउन विभिन्न विभागहरू सार्वजनिक गरेको छ। शनिबार राजधानीमा भएको पत्रकार सम्मेलनमा जेनजीको बदनाम नगर्न पनि उनीहरूले चेतावनी समेत दिएका छन्। जेनजी 0.0 का प्रवक्ता अबिन लिम्बूले जेनजीका नाममा विभिन्न राजदूतावासमा गएर मन्त्री तथा पदहरू मागेर जेनजीको मर्म र भावनालाई बदनाम गरिएको आरोप लगाएका छन्। लिम्बूले सार्वजनिक गरेको जेनजी सदस्य सचिवमा कुन्दन कुशवाहा, प्रवक्ता तथा वार्ता समिति प्रमुखमा अबिन लिम्बू, विज्ञ टोली प्रमुखमा पूर्व आइजिपी सर्वेन्द्र खनाल, जनसम्पर्क विभागमा त्रिदेव भट्टराई, घाइते योद्धा तथा शहीद परिवार समन्वय विभागमा सञ्जय पौडेल, भ्रष्टाचार निर्मूल तथा नियन्त्रण विभागमा प्रज्वल लामा र सीताराम राई, प्रचार प्रसार विभागमा विजय पराजुली र सचिवालय परिचालनमा रविन कुमार शाह रहेका छन्। सिडिओको आदेश अवज्ञा गर्दै सामाखोसीमा राजावादीहरूको जुलुस प्रदर्शन। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशलाई अवज्ञा गर्दै सामाखोसीमा राजावादीहरूले जुलुस निकालेका छन्। संसद राजावादीको नेतृत्वमा राजा चाहिए भन्दै नाराबाजी भएको थियो। अहिले प्रदर्शनकारीहरूलाई प्रहरीले घेरा हालेर राखेको छ। अहिलेसम्म कसैलाई पनि पक्राउ गरेको छैन। काठमाडौँ प्रशासनले हिजो स्थिति सामान्य नभएसम्म कसैलाई पनि र्याली, भेला, जुलुस गर्न नदिने निर्णय गरेको थियो। मन्त्रीको गाडीले बालिकालाई ठक्कर दिएर भागेको घटनामा गृहमन्त्रीको चासो। ललितपुरको हरसिद्धिमा गत भदौ 21 गते मन्त्री सवार गाडीले बालिकालाई ठक्कर दिएर भागेको घटनामा गृहमन्त्री ओमप्रकाश अर्यालले चासो दिएका छन्। ललितपुर महानगरपालिका 28 स्थित हरसिद्धि माध्यमिक विद्यालय नजिकको मूल सडकमा कोशी प्रदेशका आन्तरिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर सवार सरकारी नम्बर प्लेटको 1 6 699 नम्बरको गाडीले बालिकालाई ठक्कर दिएर भागेको घटनामा गृहमन्त्रीले चासो दिएका हुन्। मन्त्री सवार गाडीको ठक्कर दिँदा ललितपुर महानगरपालिका 28 डेरागढी बस्ने 11 वर्षीय उषा मगर सुनवार घाइते भएकी थिइन्। उनलाई उपचारका लागि बीएनबी अस्पतालमा लगिएको र सोही दिन डिस्चार्ज गरिएको थियो। अभिनेता राजेश हमालको युगदेखि युगसम्म पुस्तक सार्वजनिक। अभिनेता राजेश हमालको पुस्तक युगदेखि युगसम्म सार्वजनिक भएको छ। शनिबार काठमाडौँको कमलादी स्थित प्रज्ञा डबलीमा अभिनेता राजेश हमाल लगायत युगदेखि युगसम्म राजेश हमालसँगका यज्ञेश पुस्तक सार्वजनिक गरेका हुन्। पत्रकार तथा लेखक यज्ञेशसँगको संवादमा तयार भएको पुस्तकमा जीवन यात्रा, चलचित्रसँग जीवनसँग जोडिएका अनुभव, संस्मरण तथा सामाजिक र व्यक्तिगत विचारहरूले समेटिएको अभिनेता राजेश हमालले बताएका छन्। धर्म, राजनीति र मनोविज्ञानका कुरा समेत यो पुस्तकमा समेटिएको उनले बताएका छन्। नियमित महाधिवेशनको मितिमा कांग्रेसमा जुटेन सहमति। नेपाली कांग्रेसको नियमित महाधिवेशनको मितिमा तोक्न नसक्दा केन्द्रीय समिति बैठक सारिएको छ। सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको अवधि यही मङ्सिरमा सकिने भएको हुँदा त्यही महिनामै नियमित महाधिवेशन गर्नुपर्ने महामन्त्रीद्वय गगन थापा र विश्व प्रकाश शर्माले जोड दिएका थिए। नेता डाक्टर शेखर कोइराला र उनी निकटतम नेताहरूले पनि तल्लो तहको महाधिवेशन छिटो सकिने गरी कार्यतालिका बनाएर नियमित महाधिवेशन गर्न सकिने धारणा राखेका थिए। बुधबार र बिहिबार बसेको पूर्व पदाधिकारी र पदाधिकारीको बैठक शुक्रबारदेखि कार्यसम्पादन समितिको बैठकमा नियमित महाधिवेशनको मिति समेत तय हुन सकेको छैन। सभापति देउवा पक्षका नेताहरूले।